भोट दियो राजसभालाई, अनि उतातिर गएर हामीले उसँग गर्न जान मिल्छ?
अँ अँ
हामीले गर्ने त उसैलाई हो, दिन्छ भने राज्यलाई गर्ने हो
अँ
हजुर।
होइन? अरू पार्टीसँग लाग्ने भए त राजसभालाई भोट किन दिने हामीले?
हो।
भएको भरको भोट त हामीले राजसभालाई दियो जिताएर।
भनेपछि आश छ अझै पनि राजसभामा तपाईँलाई आश छ।
राजसभा आश छ हामीलाई, अझै पनि आश छ हामीलाई,
तपाईँको यो औँलामा पछुतो छैन अझै पनि?
छैन हजुर, अझै पनि केही गर्छन् कि उहाँहरूले राज्यले भन्ने आवश्यकतामा हामी बसेका छौँ।
अँ।
तपाईँले भोट दिनुभएको राजसभालाई नै हो।
राजसभालाई दिएको हामी मनैदेखिबाट हाम्रा भएका बस्तीका हाम्रो भएका परिवारको मेरो घरबाट 8 भोट खस्छ, सबै हामीले राजसभालाई के दिनुपर्छ घन्टे नयाँ
मनैदेखि तपाईँले सच्चा तरिकाले सफा तरिकाले भन्नुभयो। हजुर।
अनि कोही कोही त अनि आफ्नो औँला नै काट्छु, काट्न रेडी छ, यो मैले थुक्क किन यो घन्टी छापमा हालेँ भनेर कस्तो पछुताइरहेछ।
मान्छे। पछि अब अहिले पछि तर अब किन पछि त न अब गर्छ होला भनेर दियो, अब
तपाईँ त किन पछुताउनु भएको छैन? अँ।
अझै गर्छ भन्ने आशा छ।
आशा छ अझै पनि राज्यले केही गर्छ होला भन्ने आशा।
सुकुम्बासीले व्यवस्थापन गरेर यो ठाउँमा हराभरा बनायो भनेदेखि त्यो राम्रै कुरा हो।
यो ठाउँमा हराभरा बनाएर हामीलाई कुनै ठाउँमा लगेर बसोबासको दियो भने हामीलाई ग्यारेन्टी गरेर हामीलाई दसौँ रोपनी चाहिएको छैन, हामीलाई 4 आना 5 आना जग्गा दिएर हाम्रो एउटा छाप्रो बनाउने ठाउँ दिनुभयो र हाम्रो नाउँमा धनीपूर्जा भयो भने हामी अझै खुसी छौँ हामी त। हामीलाई त्यो भएपछि हाम्रो बालबच्चा त्यहाँ लगेर बस्न पाइयो।
हजुर। यो सरकारले त्यो गर्छ त, गर्न सक्छ त, के छ?
गर्नुपर्ने हो, उहाँले बोलेको अनुसार पहिला चुनावमा उहाँले त्यही भनेको थियो।
अब यस ठाउँमा यो उपत्यकामा तपाईँहरूलाई त्यो खालको जग्गा त व्यवस्था गर्न असम्भव नै देखिन्छ होला सायद। यदि यो उपत्यकाभन्दा बाहिर अन्य ठाउँतिर अथवा पूर्व पश्चिम जता पनि तपाईँलाई दियो भने तपाईँहरू जान तयारी हुनुहुन्छ?
त्यो ठाउँमा गएर फेरि त्यो पूर्व पश्चिम पहाड लहर राख्यो भने अब त्यहाँ गएर हाम्रो रोजगार खोइ, हाम्रो अब त्यहाँ बालबच्चा पढ्ने शिक्षा पढ्ने हुने ठाउँ चाहियो,
अँ अँ
स्वास्थ्य चाहियो।
स्वास्थ्य शिक्षा हामीलाई चाहियो, धाराबत्ती चाहियो, अनिखेरि हामीलाई रोजगार चाहियो। एक घर एउटा रोजगार दिए पनि हाम्रो परिवारलाई पाल्न सकिन्छ होला होइन?
अँ।
ठाउँ दिएपछि एक घरलाई एक रोजगार भयो भने त महिनाको 30,000 मात्रै आयो भने त 30,000ले बरु खोले पानी तताएर खाने 10जना परिवार भने ज्यान त पाल्न सकिन्छ नि।
जस रोजगार चाहियो, स्वास्थ्य शिक्षा सबै चाहियो, त्यो व्यवस्थापन भयो भने जहाँ पनि जान तयार।
रोजगार छ सबै चाहियो। त्यो भयो भने व्यवस्थापन हुनु पऱ्यो हामीलाई त, शिक्षा स्वास्थ्य हामीलाई सबै हुनु पऱ्यो। अनि धाराबत्ती पानी घाँस बाँस कपासको पुरा हुनु पऱ्यो हामीलाई।
घाँस बाँस कपास।
त्यहाँ एउटा भयो भने हामी त्यहाँ गएर एक घर एक रोजगार मात्रै भयो भने पनि हामी त्यहाँ गएर बस्न तयार हुन्छौँ। यहाँबाट तल उठी बाख्ला तल के अरे नागार्जुनको डाँडामा गएर बस भनेर तल 1 रोपनी 2 रोपनी दिन्छु भनेपछि त्यो ठाउँ हामी बस्न जाँदैन।
के छ त आज के को लागि फेरि यो ठाउँमा आउनुभयो?
यो ठाउँमा आएको अब हामी के को लागि भन्नु होला भन्दाखेरि हामीलाई राज्यले 15 दिनभित्र व्यवस्थापन गर्छु भनेर राज्यले उठायो, हामीलाई जोतेर भए यहाँ दबायो।
हो।
हामी यहाँबाट कसै घरको आश्रममा गएर हामी अहिले बालबच्चा राखेर हामी बसेका छौँ।
हजुर।
अनि त्यो कारणले अब राज्यले 15 दिन हुन लाग्छ, 11 दिन भइसक्यो आज, कुनै सुझाव पनि आउँदैन, कुनै प्रतिक्रिया पनि आउँदैन हामीलाई, केही पनि नभएको कारणले गर्दाखेरिमा अब 4 दिन छ, 4 दिनमा उसले के गर्ने खोइ?
हजुर। अब 4 दिन छ, 4 दिनभित्रमा त आउला नि। हजुर।
4 दिनभित्रमा त 15 दिनलाई भनेर हामीलाई अब एउटा आश्रम दिएको छ बस्नलाई, अर्का घरमा आश्रय दिएको छ नि त, सामानहरू थुपारेर हाम्रो परिवार त्यहाँ राखेर आँगनमा बाटामा पकाएर भात खाएर बसिरहेका छौँ है।
हजुर। हजुर। हजुर।
होटलमा जाउँ भने त अब हाम्रो त 12-13 जना परिवार छ मेरो त, त्यहाँ गएर खानेकुरा भनेर अब छोरा नाता नातिनी बुहारी अब छोरी यस्ता भएको मान्छे त्यहाँ गएर खानेकुरा पनि भएन। त्यो कारण होलटेमबाट एउटा पाल दिएको छ अरे, त्यो पालमा छोरा बुहारी सुत्ने कि ससुर बस्ने कि सासू बस्ने कि नाता नातिनी बस्ने, त्यो कारणले गर्दा हामी गएका छैनौँ।
हजुर।
एउटा परिवारलाई एउटा पाल।
एउटा ट्रेन दिएको छ अरे भनेको यहाँ गएर आउनेहरूले भन्दैछन्, त्यो सुनेको छौँ, हामी गएको पनि छैनौँ।
अँ।
हामी यो ठाउँमा बसेको चाहिँ 2052 सालदेखि बसोबास गरेका हौँ।
52 सालमा।
52 सालदेखि।
2052 सालदेखि बसोबास गरेका हौँ हामी।
हजुर।
यो ठाउँमा गैरीगाउँको यो खोला नदी किनारा भने पहिला
64 सालदेखि चाहिँ सुकुम्बासी बस्ती बसेका हुन् भन्ने कुरा छ।
हो 2052 सालदेखि हामी बसेको डाँडामा सशस्त्र प्रहरी बसेको छ हामी।
तपाईँ त झन् अगाडिदेखि नै रहेछ।
गैरीगाउँ 9 नम्बर वडाको त्यो सशस्त्र प्रहरी बस्ने क्याम्प छ, त्यहाँ हामी
हो।
अँ, डाँडामा
बसेका थियौँ पहिला।
हजुर।
पहिला।
हामी गाउँबाट खाना लाउन नपुगेर आफ्नो जान परिवार पाल्नको लागि जीविका यहाँ पाइन्छ, रोजगार पाइन्छ, ज्यामी कहाँ पाइन्छ भनेर हामी काठमाडौँ पस्यो, कोठा भाडा बस्यो, कोठा भाडा तिर्न सकिएन, नसकेपछि सबै नै खोला किनारमा देखियो ठाउँ खाली।
अँ।
अनि हामी यो खोलाको किनार छेउमा आएर बसोबास गऱ्यौँ हामी।
हजुर।
यहीँ बसेर हाम्रा छोराछोरीहरू जन्मे हुर्केर अहिले ठुलो ठुलो भइसके।
52 साल भनेपछि त
52 सालदेखि हामी बसोबास गरेर मान्छे हामी यहाँ।
हजुर।
वडालाई थाहा छ जानकारी, वडासँग सोध्यो भने वडाले भन्छ, वडाले सिफारिस दिएको छ हामीलाई होइन। 2045 सालले बसोबास गरेका हुन् भनेर 2058 सालमा त हामीलाई वडाले सिफारिस दिइरहेछ है।
हजुर।
गैरीगाउँ 9 नम्बर वडाको अध्यक्षले दिएको छ हामीलाई, त्यो कागज हामीसँग छ यहाँ।
हजुर।
कसैको खोलो पस्यो बगायो, कसैको हरायो, कसै कसैको बाँकी छ अझै हामीसँग।
हजुर। यो डाँडामा बस्दै गर्दाखेरि चाहिँ तपाईँ त्यहाँ सशस्त्र क्याम्प बन्ने भएर हट्नुभएको?
2064 सालमा चुनाव हुने भयो।
माओवादी शान्ति वार्तामा आए चुनाव हुने भएपछि तपाईँहरू यहाँबाट हटिदिनुहोस्, अब यहाँ सशस्त्र प्रहरी बस्नु पऱ्यो भनेपछि हामी खोलाको किनारमा आएर हामी बसोबास गरेका हौँ।
अँ अँ उहाँहरूले त्यो अनुमति दिनुभयो, खोलाको किनारमा गएर बस्दा हुन्छ
होइन, हामी आयौँ भने उहाँहरूले चाहिँ उहाँलाई हट भनेपछि अब अन्त बस्ने ठाउँ छैन हाम्रो त।
होइन? अँ
अब ठुलो परिवार कोठा पाइँदैन, कसैले भाडा तिर्न सकिँदैन।
अँ हजुर।
त्यो कारणले गर्दा खोलाको किनारमा चाहिँ हामी 2064 सालमा चाहिँ छाप्रो हालेर यो खोलाको किनारमा हामी बसोबास गरेका हौँ।
अँ हजुर। 52 सालदेखि तपाईँहरू यस्तो चाहिँ त्यो सरकारी जग्गामा भनौँ न होइन, यो बस्दै गर्दाखेरि चाहिँ कति मान्छे त भर्खर 2-4 वर्ष अगाडि आएर पनि भूमि माफियाहरूले चाहिँ आफ्नो नाममा चाहिँ धनी पूर्जा बनाइसकेका छन्।
हजुर,
तपाईँहरूले त्यस्तो खालको त्यो
हामीलाई त्यस्तो गर्ने हाम्रो दलित पनि लालच पनि भएन, हामीलाई त्यो पनि भएन। हामीलाई आफ्नो बाल चालेन, हाम्रो बालबच्चालाई टाउको त्यो ठाउँ थियो गएर बनाएका थियौँ।
त्यो खालको पहल चाल्नु भएन। हजुर। अँ अँ
ती पहिला पनि 2052 सालमा त्यसै गरी हामी डाँडामा हबियाको जग्गामा बसेका थियौँ।
अँ हजुर।
त्यहाँबाट 2064 सालमा चुनाव हुने शान्ति वार्ता आएपछि माओवादी चल्दाखेरि त्यहाँ सशस्त्र प्रहरी बस्नु पऱ्यो अरे, तपाईँहरू यहाँबाट हटिदिनुहोस् भनेपछि हामी आएर खोला किनारमा हामी आएर बसोबास गरेका हौँ।
अँ हजुर हजुर
हामीले अधिग्रहण गरेर सुकुम्बासी नबसेका यो जग्गा भूमाफियाको नाउँमा गइसक्थ्यो।
हजुर।
हामी अहिले बसेका थियौँ र खान पाएका छैनन्।
अँ
अहिले राज्यलाई त्यही जग्गाको आँखा लाग्यो, सुकुम्बासी बसेर खाए बसे।
अँ हजुर
अब यो महँगो ठाउँको राजधानीमा सुकुम्बासी राख्नु हुँदैन भन्ने कुरो राज्यलाई भयो।
हजुर।
हामी राज्यले पनि त हामी सुकुम्बासी यहाँ बसोबास गरेका थियौँ, तिमीहरू यसरी व्यवस्थापन गरेर यस्तो घर यस्तो राम्ररी बनाऊ, हामी यसको ऋण दिन्छौँ, तिमीहरू यसरी व्यवस्थित गरेर बस, नराम्रो सहर बजारमा भने भने हामी उहाँसँग ऋण लिएर हामी कमाउँदै तिर्दै गरेर हामी राम्रो व्यवस्थापन गरेर
अँ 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 अँ
राम्रै हो।
बस्थ्यौँ होला।
अँ हजुर।
उहाँले त्यो कुरा नै भएन। हामीलाई अब अस्ति घर जोत्ने बेला पनि बिहिबारको दिनमा बुधबारको दिन बेलुका 9:23 हामीलाई ल फेसबुकमा हाल्नुभयो, ल हट्नु रे न डोजारा जोत्छ रे क्षतिपूर्ति बेहोर्नुपर्छ भनेको बुधबार हाल्नुभयो।
अँ अँ हजुर हजुर।
अनि बिहिबारको दिनमा सन्ध्यालमा हाल्नुभयो।
अँ
अनि हालेपछि अब सुकुम्बासीले जोत्ने नै भनेपछि त हामीले भोट दिएको राजसभालाई, हामीले भोट दियौँ सुकुम्बासीले।
अँ हजुर।
केही
होइन, तपाईँहरूलाई यो रासपाले चाहिँ अहिलेको नयाँ सरकारले चाहिँ मोहनी नै लगाएको जस्तो भयो।
कुनै सरकारले अहिलेसम्म भनौँ 2052 सालदेखि बसेर अहिलेसम्म हामीलाई कुनै सरकारले पनि भूमिहीनलाई सुकुम्बासीलाई व्यवस्थित गर्ने भन्ने जहिले पनि नगर्दाखेरि पनि हामी पहिला भोट उसलाई दिएका थियौँ।
अँ अँ
हाम्रो कुनै पनि हेर सुनाइ भएन, हाम्रो हेरचाह भएन, हामीलाई कुनै राम्रो भएन।
अँ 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 होइन, अगाडिको सरकारले त तपाईँको उठाएको थिएन होइन, व्यवस्थापन पनि गरेको थिएन।
अब नयाँ पार्टी नयाँ दल उठाएको थिएन, भोट दिएका थियौँ, व्यवस्थापन गर्नु भएन।
योपालि त उठाइ नै
हामीले
जेस भोट ब्याङ्क चाहिँ बनाएको थिएँ।
दियो,
भोट ब्याङ्क बनाएको थियो, हामीलाई उठाएको थिएन। अहिलेको
तर योपालि त झ्याप्पै उठाइदियो त।
राजसभालाई चाहिँ अब नयाँ पार्टी नयाँ दलले त कुनै केही राम्रो गर्ला हामीलाई होइन।
अँ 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 अँ
अब नयाँ मान्छे युवा मान्छे हाम्रो कुनै व्यवस्थापन होला, हाम्रो केही होला कि भन्ने आशाले हाम्रा भएका भोटहरू हामी यहाँका हामीले भोट ठोकेर राजसभालाई नयाँ पार्टीलाई नयाँ दललाई जिताउनुपर्छ भनेर हामीहरू गैरी गाउँको वडाबाट उहाँलाई दियो, नैरमा वडाबाट उहाँले काठमाडौँ भेलाबाट जित्नुभएको छ।
अँ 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 अँ
सबैले त्यही गरेर दिएर जित्नुभयो नि।
अँ त्यही।
उहाँ जितेर सत्तामा पुग्नुभयो होइन, राज्यमा पुग्नुभयो होइन, अब उहाँ प्रधानमन्त्री हुनुभयो।
अँ अँ
हाम्रो त अब त उहाँ त अभिभावक हो नि त।
अँ
हामी सुकुम्बासी गरिबमाथि यत्रो मानहानि गरेर हाम्रो बालबच्चाको बिजोग बनाएर उहाँको छोरीको उहाँलाई माया लाग्छ नि, हाम्रो छोराछोरी हामीलाई माया लाग्दैन।
अँ अँ
उहाँको पनि त्यही के अरे महिलाले जन्माएको, हाम्रो पनि त्यही महिलाले जन्माएको, हाम्रो पनि त्यही बच्चा पनि त्यही भात खान्छन्।
हो अँ
अलिकति नराम्रो र राम्रो मात्रै खाने फरक पर्ला, खाने उही भातै हो होइन, सुत्ने हामी पनि के अरे खाटै हो, खाने हामी पनि भातै हो, महँगो र सस्तो खाइएला होइन।
हो खाने त उही हो। हो। अँ भातै हो। हो।
मरेपछि हामीलाई त्यही घाटेलाई नै उहाँहरूलाई पनि जान्थ्यो घाटै हो होइन।
हजुर। अँ
उहाँहरू सत्ताबाट हुँदाखेरि उहाँलाई पनि किन सिकचरा धुरीमा राख्दैनन्, त्यही जाने घाटैमा जानुपर्छ, हामी गरिब पनि त्यही घाटामा जानुपर्छ भने उहाँले त्यो मानवको सुनाइ भएन, मानवको देखाइ भएन, हामीलाई मानव भएन कि हामीलाई दानवको शरीर उहाँले गरेर हामीलाई पेल्नुभयो, हामीलाई धपाउनु भयो।
अँ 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 हजुर हजुर
हामीलाई अब 4 दिन बाँकी छ, 4 दिनभित्रमा उहाँले हामीलाई व्यवस्थापन गर्नु भएन भने हामी जुन जुन ठाउँमा हाम्रो टहरो छ, जुन जुन ठाउँमा हाम्रो छाप्रो थियो, हाम्रो जति घर थियौँ त्यति घर आएर हामी यहाँ टहरो हालेर छाप्रो हालेर हामी बस्छौँ, आगो बालेर भात पकाएर हामी खान्छौँ।
हजुर। अँ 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 हजुर हजुर
मार्नुहुन्छ भने गोली हानेर मारिदियो भने अब छाती थाप्नु पऱ्यो।
हजुर।
हामीले घर बग्दाखेरि छोड्यौँ, अब छाप्रो हाल्दा गोली हान्यो भने छाती थापिन्छौँ। हामी मरेर राज्यलाई राम्रो हुन्छ केही पनि छैन।
तपाईँहरूलाई जुन होल्डिङ सेन्टरमा जानुहोस् भन्ने सूचना त आएको थियो नि,
सूचना आएको थियो, हाम्रो परिवार 10 जना परिवार छ मेरो, कहाँ गएर बस्ने त्यहाँ समस्या त्यो थुप्रै छन् यहाँ त।
समस्या तपाईँ जस्तो अरू पनि थुप्रै छन् होल्डिङ सेन्टर नगएका सुकुम्बासीहरू।
नगएका धेरै छन् यहाँ।
हजुर
यहाँबाट त्यो हाम्रो गैरीगाउँ 9 नम्बरबाट त्यस्तो गएको भए चाहिँ 10-15 घर चाहिँ गएका छन्,
हजुर।
भनेपछि त्यही त आम नेपाली जनताको मानसिकतामा के छ भने जो होल्डिङ सेन्टरमा गएन त्यो हुकुमवासी हो,
नत्र भने अरू कोठा बस्ने भाडा भने को को गरेर भनेको छैन भनेर उहाँले भन्नुहोस् ठिक छ, उहाँले भने ठिक छ, उहाँले भन्नुभयो ठिक छ, को वास्तविक सुकुम्बासी हो होइन भनेको उहाँले पहिचान गर्नु पऱ्यो नि।
त्यसो भन्छन्।
अब होल्डिङ सेन्टरमा जाने चाहिँ सुकुम्बासी हुने नहुने हुने यहाँ बसेर आफ्नो जान परिवार पाखा लगाएर जे पनि पकाइ खाने ओढ्ने ओछ्यान जाडोमा ओढ्ने ओढ्ने छ लुगाफाटो, त्यो कुरेर अर्को घरमा आश्रय मागेर अर्काको घरपिँढी आँगनमा बसेर हामीले राखेका छौँ र हामी जान सकेनौँ।
काठमाडौँ जिल्लाको सिडिओले भनिसक्यो 2000 सुकुम्बासी परिवारमा अहिलेसम्म 1000 मात्र आएका छन् अरे।
अब त उहाँले के हेर्नु, त्यस्तो हेर्नुभयो होला, कुनै घर कोठा भन्नेलाई हेर्नुभयो होला, कता हेर्नुभयो होला, सुकुम्बासी यी बसोबासी गर्नेलाई थाहा छैन।
कसरी? हजुर।
उहाँले पहिला पहिचान गरेर लगाए भएदेखि सुकुम्बासीमा बसेका कुन कुन सुकुम्बासी हुन्, कुन हुकुमबासी हुन्, त्यो बेला छानबिन हुन्थ्यो होला। उहाँले 81 आएर डाङ्नु भएका सुकुम्बासी भत्काउनु भयो। अहिले भर्ने बेला फर्म त कहाँ कहाँको आएर भरे, को को आएर भरे, कुन ठाउँकोले भरे है, उहाँले पहिचान गर्नु होला, हामीलाई थाहा छैन।
कति त भर्नको लागि आउन पनि नसक्ने अवस्थामा होला, होइन?
कोहीले भ्याएकै छैन, सामान को निकै हिँड्ने, दुईजना बुढाबुढी छन् होला, सामान राखेको छ, चोरेन चोर्ला, त्यो फर्म भर्न जानु भएको छैनन्।
हो। कति वास्तविक सुकुम्बासीहरू त अलिकति होइन तपाईँको अशिक्षाको कारणले गर्दाखेरि, अशक्तको कारणले गर्दाखेरि त्यो ठाउँमा पुग्न नसकेको अवस्था पनि होला।
छ धेरै छन् यहाँ। ऊ अझै पनि यहाँ बाटामा सामान राखी छोडेको छ।
हजुर हजुर।
आज अब 11 दिन हुँदा पनि सामान बाटामा छ अझै पनि। ल जानु भएको छैन, जान सकेको छैन, फर्म भर्न गएको छैन।
ती व्यक्तिहरू गएको छैनन्, फर्म भर्न गएको छैन।
त्यो
तर त्यो सामान सार्नका लागि त यो काठमाडौँ महानगरले व्यवस्था गरेको छ भन्ने कुरा गरेर सुनेको थियो, के छ, लानु भएको छैन?
कोही कोहीलाई लिएर गए, कोही कोहीलाई तपाईँहरू आफै व्यवस्था गर भने, अब त्यो व्यवस्था गर भने चाहिँ हाम्रो
ए भनेपछि त्यहाँ पहुँच भएकोहरूले मात्र सके कि अथवा कस्तोले चाहिँ लग्यो त?
अब उनीहरूले भेटाएकालाई हाल्ने, नभेटाएलाई तपाईँहरू गर्दै गर्नु भने आएर एउटा लग्यो भने 10जना नलाने, सिद्धिको कुरो। अनि के गर्ने अनि त्यहाँबाट खिचेर उहाँ मिडियाले, अनि मिडियाले देखाउँछन्, उहाँ खिचेर ए यतिले हामीले ल्यायौँ, यतिले हामीले व्यवस्था गरेर यता खाना दियो, यसो गर भने उहाँले भनिरहेको छ।
अनि त्यो एउटा लगेको खिचे होइन मिडियाले।
ठिक छ, जान पाउने खाना पाउने घर बसेका खाएकाहरूले पनि भनिरहेका छन् हामीलाई यस्तो यस्तो भयो, यस्तो भइरहेछ, हामीलाई सुविधा भएन, यस्तो भइरहेछ हामीहरूको भनेर उनीहरू गुनासो गरेका छन्, सुनेका छौँ, हामी गएका पनि छैनौँ है। अब हामी 2052 साल त्यहाँ बसेर खोलाको किनारमा बसेर ज्याला बनी गरेर अब इँटा बोक्ने, झ्यामी काम गर्ने, यो घरवालाहरूको महलवालाहरूको लुगा धुने, भाँडा माझ्ने, सुटको धन्दा दिन गर्ने, विभिन्न किसिमको काम गरेर श्रमिक गरेर हामीले खाएर बसेका छौँ है।
हजुर हजुर। परिवार पालेर बस्छ।
परिवारलाई खाना लाउनलाई एक झुम्रो लगाएर एक गाँस खाएर हामी बसेका थियौँ। राज्यले यो देखि सहेन, अमूल्य जग्गा रे, राज्य हरभरा चाहिन्छ रे भनेर उहाँले गर्नुभयो। त्यो पनि हामी खुसी साथले हामीले छोडिदियौँ, कुनै हामीले वाद विवाद गरेनौँ। बरु एमाले काङ्ग्रेसको हुँदाखेरिमा उसले गर्छ नि, हामीले वाद विवाद प्रतिकार पनि गऱ्यौँ। अब हामीले भोट दिएर जिताइसकेपछि हामी किन प्रतिकार, ल उहाँलाई होस् के हुँदो रहेछ।
भोलि मात्र नेकपा संयुक्त घनश्याम भूषालको नेतृत्वमा चाहिँ भोलि मात्र नेकपा संयुक्त भन्छ, नेकपा संयुक्तलाई चाहिँ आन्दोलनको घोषणा गरेको छ।
हजुर हजुर हजुर।
के छ, तपाईँहरू जानुहुन्छ?
अब सुकुम्बासीहरू अब आफ्नो तरिकाले जान्छन् नि, कुनै पार्टी दलमा जाएनन्।
हजुर।
भोट दियो राजसभालाई, अनि उतातिर गएर हामीले उसँग गर्न जान मिल्छ?
अँ अँ
हामीले गर्ने त उसैलाई हो, दिन्छ भने राज्यलाई गर्ने हो
अँ
हजुर।
होइन। अरू पार्टीसँग लाग्ने भए त राजसभालाई भोट किन दिने हामीले? भएको भरको भोट त हामीले राजसभालाई दियो जिताएर।
भनेपछि आश छ अझै पनि राजसभामा तपाईँलाई आश छ।
राजसभा आश छ हामीलाई, अझै पनि आश छ हामीलाई,
तपाईँको यो औँलामा पछुतो छैन अझै पनि?
छैन हजुर, अझै पनि केही गर्छन् कि उहाँहरूले राज्यले भन्ने आवश्यकतामा हामी बसेका छौँ।
तपाईँले भोट दिनुभएको रासोपालाई नै हो मनैदेखि तपाईँले सच्चा तरिकाले सफा तरिकाले भन्नुभयो।
राजसभालाई दिएको हामीले मनैदेखिबाट हाम्रा भएका बस्तीका, हाम्रो भएका परिवारको, मेरो घरबाटमा 8 भोट खस्छ, सबै हामीले राजसभालाई के दिनुपर्छ घन्टे नयाँ
हजुर।
अनि कोही कोही त अनि आफ्नो औँला नै काट्छु, काट्न रेडी छ, यो मैले थुक्क किन यो घन्टी छापमा हालेँ भनेर कस्तो पछुताइरहेको छ।
मान्छे। पछि अब अहिले पछि तर अब किन पछि त न अब गर्छ होला भनेर दियो,
तपाईँ त किन पछुताउनु भएको छैन? अँ
अझै गर्छ भन्ने आशा छ।
अब आशा छ अझै पनि राज्यले केही गर्छ होला भन्ने आशा।
सुकुम्बासीले व्यवस्थापन गरेर यो ठाउँमा हराभरा बनायो भनेदेखि त्यो राम्रै कुरा हो।
यो ठाउँमा हराभरा बनाएर हामीलाई कुनै ठाउँमा लगेर बसोबासको दियो भने हामीलाई ग्यारेन्टी गरेर हामीलाई दसौँ रोपनी चाहिएको छैन, हामीलाई 4 आना 5 आना जग्गा दिएर हाम्रो एउटा छाप्रो बनाउने ठाउँ दिनुभयो र हाम्रो नाउँमा धनीपूर्जा भयो भने हामी अझै खुसी छौँ हामी त। हामीलाई त्यो भएपछि हाम्रो बालबच्चा त्यहाँ लगेर बस्न पाइयो।
हजुर। यो सरकारले त्यो गर्छ त, गर्न सक्छ त, के छ?
गर्नुपर्ने हो, उहाँले बोलेको अनुसार पहिला चुनावमा उहाँले त्यही भनेको थियो।
अब यस ठाउँमा यो उपत्यकामा तपाईँहरूलाई त्यो खालको जग्गा त व्यवस्था गर्न असम्भव नै देखिन्छ होला सायद। यदि यो उपत्यकाभन्दा बाहिर अन्य ठाउँतिर अथवा पूर्व पश्चिम जता पनि तपाईँले दियो भने तपाईँहरू जान तयारी हुनुहुन्छ?
त्यो ठाउँमा गएर फेरि त्यो पूर्व पश्चिम पहाड लगेर राख्यो भने अब त्यहाँ गएर हाम्रो रोजगार खोइ, हाम्रो अब त्यहाँ बालबच्चा पढ्ने शिक्षा पढ्ने हुने ठाउँ चाहियो,
अँ अँ
स्वास्थ्य चाहियो।
स्वास्थ्य शिक्षा हामीलाई चाहियो, धाराबत्ती चाहियो, अनिखेरि हामीलाई रोजगार चाहियो। एक घर एउटा रोजगार दिए पनि हाम्रो परिवारलाई पाल्न सकिन्छ होला होइन।
अँ
ठाउँ दिएपछि एक घरलाई एक रोजगार भयो भने त महिनाको 30,000 मात्रै आयो त 30,000ले बरु खोले पानी तताएर खाने 10 जना पऱ्यो भने ज्यान त पाल्न सकिन्छ नि।
जस रोजगार चाहियो, स्वास्थ्य शिक्षा सबै चाहियो, त्यो व्यवस्थापन भयो भने जहाँ पनि जान तयार।
रोजगार छ, सबै चाहियो। त्यो भयो भने व्यवस्थापन हुनु पऱ्यो। हामीले त शिक्षा, स्वास्थ्य हामीलाई सबै हुनु पऱ्यो।
अँ अँ अँ
घाँस बाँस कपास
अनि धारा बत्ती पानी घाँस बाँस कपासको पुरा हुनु पऱ्यो। हामीलाई त्यहाँ एउटा भयो भने हामी त्यहाँ गएर एक घर एक रोजगार मात्रै भयो भने पनि हामी त्यहाँ गएर बस्न तयार हुन्छौँ। यहाँबाट तल उठी बाख्ला, तल के अरे नागार्जुनको डाँडामा गएर बस भनेर तल 1 रोपनी 2 रोपनी दिन्छु भनेपछि त्यो ठाउँ हामी बस्न जान चाहँदैनौँ।
त तपाईँहरूलाई त त्यसरी दुःख नपर्ने गरी अपार्टमेन्ट बनाइदिएको छ बाबुराम भट्टराईको पालामा।
ओ बाबुराम भट्टराई पाला बनाएको अपार्टमेन्टमा त के छ भन्नु होला भन्दाखेरिमा हो बनाएको छ, देखा गइयो पहिला पनि लगायो हो भत्का बेला थापाथली भत्कायो नि, त्यो बेला जाउँ भनेर गयो साथीहरू जाँदाखेरि उनीहरू जहाँ हामी पनि गएर हेर्न गयौँ।
तपाईँ जानु किन नजानु भएको थियो? अँ अँ
दुईजना लोग्ने सक्ने परिवार, एकजना छोरो छ भने चाहिँ काम लाग्यो होइन, सानो छन्ज्याल छोरो पनि ठुलो भएर बुहारी बिगेर भने छोरो बुहारी कहाँ भने बाबाआमा कहाँ भने, आज दुई चारजना एक दुईजना पाहुना कुनै हुन्छ नि, मानवको त पाहुना हुन्छ नि, कोही पाहुना पात आयो भने बस्ने ठाउँ छैन।
कहाँ गर्ने? अँ अँ
अनि त्यस्तो ठाउँमा बसेर हामीले पैसा पनि तिर्नुपर्ने रे,
अँ
अँ ए त्यहाँ अपार्टमेन्टमा बस्दाखेरि त्यहाँको भाडा पनि तिर्नुपर्ने
अनि त्यस्ता गरेर बसेर घुम्ने ठाउँ न पैसा आफ्नो नाउँमा ल्याउन पैसा तिर्नुपर्ने थियो, किस्ता किस्ता भन्ने कुरा सुनिएको थियो।
अँ
आफ्नो नाउँमा ल्याउनुको लागि।
त्यो अपार्टमेन्टको एक फ्ल्याटको लागि एउटा ल्याउँदाखेरिमा तिनवटा कोठा भनेको ठाउँमा दुईवटा कोठा,
अँ अँ
ए
एउटा किचन, एउटा किचन भयो, दुईवटा कोठा भयो।
भनेपछि अरू ठाउँमा बसे जस्तै भाडा तिर्नु
ए त्यो त व्यापार पो हो कि क्या हो?
भाडा तिरेर कोठामा बसेको थियौँ भने त्यो त अब त्यहाँ त हामीले पैसा तिरेर त्यो घर निखर्नु पर्ने थियो भन्ने कुरा।
अपार्टमेन्ट त व्यापार गरेको कि क्या हो? पैसा तिर्ने भनेपछि व्यापार होइन।
तपाईँ खुद आफै जानुभएको त्यो ठाउँमा
अब त्यो ठाउँमा उनीहरू जहाँ थापाथलीका जाँदाखेरि हामी पनि गइरहेको थियौँ।
जानुभएको, सबै बुझ्दाखेरि भाडा तिर्नुपर्ने, किस्ता सिस्टमले तिरेर कटाएर आफ्नो बनाउनु पर्ने।
भाडा तिर्नुपर्ने भनेपछि कति तिर्नुपर्ने, मै किस्ता सिस्टममा तिरिसकेपछि आफ्नो बनाउनु पाइने रे भन्ने कुरा पाउने होइन।
ए भने सुकुम्बासीले फ्रीमा व्यवस्थापन गरेको होइन।
त्यस्तो हिसाब किताब थियो।
हजुर, तपाईँ खुद आफै त्यहाँ अन the spot पुग्नु भएको छ त्यो ठाउँमा?
अहिले हामीलाई पनि म पनि गएको थिएँ त्यहाँको मान्छे जहाँ म त्यहाँ पुगेको छु। हामीहरू त्यो 4-5 जना गएको थियौँ।
हजुर
त्यस्तो यत्रो कोठा छ दुईवटा, एउटा किचन भने यत्रो छ, एउटा टोइलेट छ, चाडा भनेको छ फ्ल्याटमा
हजुर।
अँ
हो, चाडामा फ्ल्याट चाडामा कोठा देखाएको छ, यत्रो टोइलेट छ, यत्रो एउटा किचन छ, अनि दुईवटा कोठा छ।
अँ अँ
अनि बुढाबुढी मात्रै भएकोलाई त होला त्यो ठाउँमा, बिहे गरेर बच्चै नपाएकोलाई त होला
अँ
बच्चा छोरी बुहारी।
होइन।
अँ
अब कसैको मेरो त तिनवटा छोरा छन्, अनि तिनवटा छोराको तिनवटा बुहारी होइन, अब त्यो तिनवटा छोराको नाता नातिनी, दुई बुढाबुढी बस्दा कहाँ भयो नि त्यहाँ ठाउँ नपुग्ने देखेर कोही पनि गएका छैनन्।
गाह्रो हुन्छ है।
अहिले पनि त्यहाँ कसैलाई लगाएर राखेको छैन अहिलेसम्म।
हजुर हजुर।
होल्ट्याममा भनेर कहाँ कहाँ लगाएर राखेको छ, त्यो ठाउँमा लगाएको छैन, कुनै गएर बसेका नि छैनन्।
हजुर हजुर।
होल्ट्याममा बस्नेहरू पनि कुनै यहाँ आएका छन्, कसै भन्छन् यस्तो यस्तो भयो खानाले यस्तो भयो भन्छन्।
ए होल्डिङमा बस्ने सुकुम्बासी बस्ने मानिसहरू चाहिँ यहाँ फर्केर आउनु भएको छ।
हजुर आएका छन्, दुई चारजना आइरहेको थियो। कुरा
के भन्नुहुन्छ त्यहाँको खानपिन घाँस बाँस कपासको व्यवस्था राज्यले कसरी गरेको छ ल भनिदिनुहोस् त।
राज्यले उहाँहरूलाई चाहिँ खानपिन कसैले भन्छन् हामीलाई कुनैले अब ठाउँ ठाउँ परेको छ नि, एक ठाउँमा छैन नि, कुनै बालाजीतिर छन्, कोही कहाँ के अरे
अँ
अँ
यो के भन्छ यो
किर्तिपुर सुन्दरीघाट।
किर्तिपुर भन्छन्, कोही यहाँ कहाँ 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 लगेर राखेको छ, कोही ठाउँको आउँछन् राम्रो यति यति खाइएको छ भन्छन्,
अँ
अँ
अब बिहान बेलुका खाना त खाजा नास्ता खुवाएको छ भन्छन्। कुनै ठाउँमा मलाई हामीलाई यस्तो खाना भएन, हामीलाई यस्तो त भयो भनेपछि छुट्याउने काम पनि भयो।
अँ
अब तिमीहरू जानु कहाँ जाने हो, अब तिमीहरू जानुपर्छ भन्ने कुरा नि उठ्या छ भन्ने कुरो यो आवाज सुनिएको छ।
ए अँ
अँ
हामीले यही सुनेका छौँ हजुर, हामीले यही जानेका छौँ।
हजुर।
अब नयाँ पार्टी नयाँ दल राजसभाले गर्छ, हामीलाई गरोस् व्यवस्थापन। अब 4 दिनभित्रमा हामीलाई कुन ठाउँमा दिने हो, कुन ठाउँमा राख्ने हो, फर्म भरेका छौँ होइन, लगेर राखिदिउन् है।
हजुर। अँ अँ अँ
अब हामीहरूले बढी कुरा रहेछ भने त उहाँहरूले थाहा छ, वडा कार्यालयमा आएर वडामा बुझे पनि कति साल दिएपछि कुन कुन मान्छे हो भन्ने कुरो व्यक्ति वडाको प्रतिनिधिले चिन्नुहुन्छ।
अँ अँ अँ
हामीहरूलाई देख्नुभएको छ। अहिले भर्खर आएर बसेर आज हामीलाई ठाउँ दिनुहोस्, हामीहरू यो बस्न भन्न आएको पनि होइन, त्यो कारण त्यो पनि होइन।
अँ
हामी यहाँको भोटर हो, हाम्रो धेरै हुन्छ, वडाहरूलाई थाहा छ।
अँ ल हस्।
हस् धन्यवाद।
हजुर नमस्कार, धन्यवाद हजुर, नमस्कार।
हस्।